नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले एकजना वामपन्थी राजनीतिक विश्लेषक हरि रोक्कालाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो टेलिफोन नम्बर 0151920 क्षेत्रमा टिपाउनुहोला। त्यस्तै यहाँले फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर पनि आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। विघटित संसदको दोस्रो ठूलो दल नेकपा एमाले यति बेला 11औं महाधिवेशनमा व्यस्त छ। हुन त उसले स्वयं पनि यो अधिवेशन विशेष परिस्थितिका कारण समय अगावै नेतृत्वलाई अनुमोदन गर्न अधिवेशन गर्न लागेको जनाएको छ। यो महाधिवेशनलाई बाहिरबाट हेर्दा चाहिँ ईश्वर पोखरेल र केपी शर्मा ओलीबीचको चुनावी प्रतिस्पर्धा भन्दा अर्को फरक के देख्न सकिन्छ अनि यो महाधिवेशनले आफूलाई कम्युनिस्ट भन्ने नेकपा एमालेलाई रूपान्तरित गर्ला या पुरानै पुनरावृत्तिको अर्को निरन्तरता मात्रै होला? यस्ता प्रश्नहरूमा आजको कार्यक्रम केन्द्रित हुनेछ। यसका लागि आज मसँग हुनुहुन्छ राजनीतिक विश्लेषक हरि रोक्का। हरि सर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर हजुर, धन्यवाद सर।
हजुर, हुन त यहाँ पछिल्लो समय भौतिक रूपमा राजधानी बाहिर बसेर पनि हरेक राजनीतिक गतिविधिलाई सूक्ष्म रूपमा निहाल्दै आफ्ना आलेख आफ्ना लेख मार्फत चाहिँ विचार अभिव्यक्त गर्दै आउनुभएको छ, त्यो हामीले पनि पढ्दै आएका छौँ। अहिले चाहिँ यो राजधानीमा जारी नेकपा एमालेको महाधिवेशनलाई यहाँले चाहिँ कसरी र कुन रूपमा हेर्नुभएको छ?
यो अलिकति आकस्मिक रूपबाट कार्यक्रम गर्न भयो। अब एमालेका लागि एउटा ठुलो प्रश्न चिन्ह पनि थियो, किनभने यो भदौ 23 र 24 को आन्दोलनको बेलामा त्यसका सभापति अर्थात् एमालेका अध्यक्ष केपी शर्मा चाहिँ प्रधानमन्त्री गर्दाखेरि उहाँ अपदस्थ हुनुभयो। एक हिसाबले अपदस्थ भएर बाहिरिनु पर्ने एउटा परिस्थिति बन्यो। त्यो परिस्थितिले एमालेलाई धेरै अप्ठ्यारोमा पुर्याएको पनि थियो राजनीतिक रूपबाट। अनि उहाँहरूले आफूलाई रिभाइभ गर्न सकिन्छ कि सकिँदैन भनेर कुराकानीहरू गर्नुको लागि त एक प्रकारको यो अहिलेको जुन कुराहरू आएछ, मतलब
हजुर,
गर्ने अपरिहार्य जस्तो नै बनाएको थियो।
अब यसअघि निकै तिखो र कडा अभिव्यक्ति दिँदै आउनुभएका अध्यक्ष ओलीको हिजोको भाषण यहाँले पनि पक्कै सुन्नुभयो होला।
हजुर,
कतिपयले चाहिँ ओलीको हिजोको भाषणलाई शालीन र सन्तुलित रूपमा व्याख्या गरिरहेका छन्। अब चाहिँ उहाँ फेरि नलाग्नु भएको हो, फेरि नै हामी विश्वास गर्न सक्छौँ?
मलाई त्यस्तो लाग्दैन। उहाँले तपाईँको चाहिँ उहाँ त्यस्तो एकदम धेरै शालीन पनि हुनुभएको थिएन। उहाँले तपाईँको चाहिँ नयाँ कुराहरू केही पनि उहाँले गर्नु भएन। अब अलिकति तपाईँको चाहिँ कमजोर भएको कुरा त उहाँले आफूले बताउनु पनि भयो, र उहाँसँग नयाँ कुनै कार्यक्रम, कुनै तपाईँको चाहिँ विचार, नयाँ विचार, अब नयाँ कार्यदेश हुन सक्ने वा नयाँ युवाहरूले खोजेको परिवर्तनको कुराकानीहरू गर्न सक्ने कुराहरूको बारेमा चाहिँ उहाँले केही पनि बताउनु भयो जस्तो मलाई लाग्दैन। उहाँले एउटा अनौठो र एउटा रमाइलो अभिव्यक्ति पनि गर्नुभएको थियो त्यो बेला। जस्तो तपाईँको चाहिँ उहाँले इतिहासको दोष कसलाई दियो, आगो बाल्ने दुर्योधन शकुनी कि आगोबाट बच्न खोज्ने पाण्डव भन्ने जस्तो प्रश्न उहाँले गर्नुभयो होइन। अब त्यो भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि त्यो मानसिक रूपबाट उहाँ चाहिँ निकै गल्नु भएको चाहिँ हो होइन। तर त्यसलाई तपाईँको चाहिँ फेरि त्यो कुन आवरणमा आयो, त्यो किन त्यसरी चाहिँ तपाईँको रिभोल्ट भयो, त्यसको सोसियो इकोनोमिक कज, आर्थिक सामाजिक कारणहरू के थिए, त्यसको राजनीतिक कारण के हो भन्ने बारेमा चाहिँ उहाँले तपाईँको त्यति गम्भीरतापूर्वक एनालाइसिस गर्नुभएको जस्तो देखिँदैन। उहाँको पार्टीले पनि त्यो कुराहरू गरेको जस्तो लाग्दैन। त्यो चाहिँ अनौठो नै लाग्यो मलाई चाहिँ।
त्यही त, उहाँले जसरी त्यो कौरवहरूले लाक्षागृहमा आगो लगाएपछि पाण्डवहरू सुरुङ खनेर भागेको प्रसङ्गसँग जसरी तुलना गर्दै उहाँले त्यो अभिव्यक्ति दिनुभयो, यसको मतलब चाहिँ उहाँ अझै पनि भागेको स्वीकार गर्नुहुन्न, इतिहासले ती आगो लगाउनेलाई अपराधी करार गर्नेमा उहाँ ढुक्क देखिनुहुन्छ र ती अपराधी पत्ता लगाउन पनि एमाले बलियो बन्दै गरेको उहाँको दाबी छ।
होइन, त्यस्तो दाबी त उहाँले गर्नुहुन्छ, तर अब उहाँले अर्को एउटा शब्द नै भन्नुभएको छ, जस्तो तपाईँको चाहिँ अहिलेको जुन अवस्था छ त्यो चाहिँ नि सिद्धान्तहीन पार्टी र विवेकहीन चाहिँ तपाईँको नेतृत्व भएको समूहले त्यो चाहिँ नि धेरै अप्ठ्यारो मात्रै ल्याउँछ भनेर उहाँले भन्नुभयो। अब त्यो भन्नुको अर्थ चाहिँ उहाँले अरूलाई भने हो कि आफूलाई भने हो भन्ने कुरा छुटिँदैन। जस्तो उहाँहरू दुई तिहाईको सरकार थियो, दुई तिहाईको सरकार हुँदाखेरि अनि उहाँ आफैले नियुक्ति दिएको प्रधान सेनापति हुनुहुन्थ्यो, उहाँले आफैले नियुक्ति गरेको आइजिपी, दुईटा आइजिपीहरू हुनुहुन्थे, उहाँले आफैले तपाईँको चाहिँ कमान्डमा राखेको यो चाहिँ गुप्तचर विभाग पनि उहाँको आफ्नै मातहतमा थियो, प्रधानमन्त्रीकै मातहतमा। तर पनि उहाँहरूले तपाईँको चाहिँ आफूलाई जोगाउन सक्नु भएन। त्यो भने त फेलियर हो नि, असफलता हो। त्यो असफलताको कुरा चाहिँ उहाँले आफूलाई कहीँ पनि गर्नु भएन, कहीँ पनि देखाउनु भएन। यसको अर्थ भनेको तपाईँको चाहिँ उहाँ निकै डराउनु भएको छ र उहाँले तपाईँको चाहिँ नि अब जेनजी वा जेड पुस्ता जुन हो त्यो पुस्ता हो, त्यो कुनै पार्टी त होइन, त्यसले रिभोल्ट गर्न सक्दो रहेछ भन्ने कुराको रियलाइजेसन चाहिँ नगरे जस्तो लाग्यो मलाई।
अब हिजो महाधिवेशनको उद्घाटन सत्रमा पुगेर कङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले समेत कङ्ग्रेस र एमाले मिल्नुपर्ने प्रस्ताव राख्दै एमालेका नेतालाई महाधिवेशनका कारण तपाईँहरू नफुट्नुहोस् है पनि भन्नुभएछ। अनि सँगसँगै उहाँले जसरी यहाँले अहिले भर्खरै भन्नुभयो कि कङ्ग्रेस एमालेकै त्यत्रो चाहिँ दुई तिहाईको सरकार थियो, त्यो अस्वाभाविक गठबन्धनका कारण सरकार स्वेच्छाचारी भयो, अब देशमा चाहिँ केही पनि भएन भनेर युवाहरू सडकमा आए, जेनजी आन्दोलन भयो, तर त्यसको 3 महिना नबित्दै फेरि कङ्ग्रेस एमाले मिलेर सत्ता हाँक्ने जुन सपना देख्न थालिएको छ, यसलाई चाहिँ कसरी हेर्ने, यो स्वाभाविक मान्नुहुन्छ यहाँ?
हजुर, होइन, यो चाहिँ के हो भन्दाखेरि यो अहिले जस्तो अब जेनजेड भनेको वा जेनजी पुस्ता भनेको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ कुनै सङ्गठित राजनीतिक शक्ति होइन, त्यो एउटा पुस्ता हो। अर्थात् 14 देखि 28 वर्ष उमेर समूहका लागि जेनजेड पुस्ता भनेर भन्ने गरिन्छ संसारभरि नै।
हजुर,
त्यसले गर्दाखेरि ऊ चाहिँ तपाईँको एकदम ठुलो रेभोल्युसनरी पार्टी त होइन, उसले तपाईँको परिवर्तनको खाका कोर्ने पनि होइन, खाका कोर्ने पोलिटिकल पार्टीहरूले नै हो। तर अरू तपाईँको खाका कोर्ने पोलिटिकल पार्टीहरू नआउँदाखेरि काङ्ग्रेस र एमाले नै रिभाइभ हुन सक्ने खतरा पनि छ। तर त्यो रिभाइभ हुँदाखेरि पनि तपाईँको चाहिँ फेरि दोस्रो पल्ट रिभोल्ट हुन नसक्ने वा दोस्रो पटक रिभोल्ट हुने सम्भावनाले नकार्न पनि सकिँदैन।
त्यो सम्भावना चाहिँ छ।
यो जस्तो भदौ 23-24 को जस्तो अर्को रिभोल्ट, अझ त्योभन्दा ठुलो रिभोल्ट निम्तिन सक्ने सम्भावना रहन सक्छ।
हिजो महाधिवेशनमा मलाई एउटा लागेको चाहिँ जसरी राजधानी नजिकै भएको थियो एमालेको महाधिवेशनको त्यो जुन उद्घाटन सत्र, त्यहाँ ठुला दलका शीर्ष नेताहरूलाई बोलाइएको पनि थियो, तर शीर्ष नेताको अनुपस्थिति देखियो। अन्य दलका शीर्ष नेताहरू यसअघि त्यस्ता खालका महाधिवेशनमा गएर भाषण गर्ने परम्परा थियो, हामीले पनि सुन्दै आएका थियौँ। यसपटक चाहिँ एमालेको यो महाधिवेशनमा अन्य दलका शीर्ष नेताहरू गएनन्, उनीहरूको प्राथमिकतामा त्यो उद्घाटन सत्र किन परेन होला, के लाग्छ यहाँलाई?
मलाई के लाग्छ भन्दाखेरि तपाईँको चाहिँ यो जुन शीर्ष दलका नेताहरू नजानुले एउटा सन्देश चाहिँ दिन्छ।
हजुर,
त्यो सन्देश के हो भन्दाखेरि प्रधानमन्त्रीको हैसियतले उहाँले जुन खालको कामहरू गर्नुभएको थियो, अब त्यसका कारणले तपाईँको एउटा रिभोल्ट हुन पुग्यो। त्यसका कारणले तपाईँको चाहिँ मानिसहरूले शहादत गर्ने स्थिति बन्यो। त्यसले गर्दाखेरि उहाँको नेतृत्वमा नै तपाईँको रहँदा रहँदै देशमा उहाँको नेतृत्व रहँदा रहँदै सिंहदरबार लगायत तपाईँको चाहिँ धेरैवटा भवनहरूमा आगजनी भयो। यो सबै कुराको नोक्सानको हिसाब किताबको जिम्मेवार प्रधानमन्त्री नै हुनुपर्ने हो र देशको प्रधानमन्त्रीले मैले तपाईँ चाहिँ जिम्मेवारीले मैले यो चाहिँ कठिन परिस्थिति हुँदाखेरि तपाईँको चाहिँ मैले जिम्मेवारी लिनुपर्छ भनेर उहाँले तपाईँको जिम्मेवारी नलिँदाखेरि उहाँलाई तपाईँको चाहिँ अविश्वसनीय नजरले हेरेर पनि शीर्ष नेताहरू नपठाएको हुनसक्छ,
भनेको उहाँप्रतिको विश्वास चाहिँ कमजोर हुँदै गएको भनेर बुझ्न सकिन्छ।
कमजोर भएको नै पुष्टि हुन्छ।
तर पनि अब फेरि सँगसँगै अब यो आन्दोलन पछाडि जसरी धेरै अन्य पार्टीहरूमा पनि रूपान्तरितको मुद्दा त बहस चलि नै राखेको छ, यो क्रममा सबैभन्दा पहिले एमाले जसरी महाधिवेशन गरेको छ, एमाले रूपान्तरितका लागि अब तयार हुन खोजेको हो त?
मैले तपाईँको चाहिँ नि उहाँले प्रस्तुत गर्नुभएको जस्तो असोजको 29-30 गते भएको उहाँहरूको केन्द्रीय कमिटीमा उहाँले केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको प्रतिवेदनको पुरै पाठ पढेको छु। त्यो पाठ पढ्दाखेरि के लाग्यो भने उहाँले तपाईँको चाहिँ नि हाम्रो मुलुकमा जुन खालको कठिनाइहरू आछन् होइन, खास गरेर तपाईँ घाँस बाँस कपासको कुरा, अनि त्यसपछि शिक्षा स्वास्थ्य र रोजगारीको कुरा, औद्योगिकरणको कुरा, देशमै रोजगारी व्यवस्थापन गर्ने कुरा, यी कुनै पनि मुद्दाहरूमा उहाँले उहाँको पार्टीले तपाईँको चाहिँ हामी यो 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 गर्छौँ, यसको प्रोग्रेसिभ हिसाब किताब चाहिँ यो हुन्छ भन्ने टाइपको कुराहरू काहीँ पनि गर्नु भएको छैन।
हजुर
यथास्थितिलाई अगाडि बढाउने कुराले मात्रै वा तपाईँको चाहिँ रटान दिएर हाम्रो लोकतन्त्र हामी यसको रक्षा गर्छौँ भन्ने खालको कुरालाई लिएर मात्रै त्यसले तपाईँको रूपान्तरण हुँदैन। त्यसले रिभोल्टलाई रिभोल्ट निम्तिनको लागि अझ सहयोग गर्ने खालको परिस्थिति नै बन्छ, त्यस्तो लाग्छ मलाई।
हजुर, अब दलहरू यति बेला डिफेन्सिभ भइरहेका बेलामा आफ्ना गतिविधिहरू पनि गर्न नसकिरहँदा एमालेका पछिल्ला गतिविधिलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो चाहिँ तपाईँको सबभन्दा ठुलो समस्या कस्तो हो भने अब अहिले आउने जुन हामी कहाँ तपाईँको अहिले यो जुन नयाँ पुस्ता भनेर आउने वा नयाँ खालको तपाईँको पोलिटिकल अर्गनाइजेसनहरू जुन आइरहेका छन्, उनीहरूले पनि त्यसलाई तपाईँको चाहिँ अहिलेको जुन समस्या हो त्यो समस्यालाई नयाँ ढङ्गले रूपान्तरण गर्नको लागि जुन प्रोग्रामका साथ आउनुपर्ने थियो त्यो चाहिँ आइरहेको देखिँदैन। अब त्यसले गर्दा मलाई लाग्छ तपाईँको चाहिँ एमाले काङ्ग्रेस वा माओवादीप्रतिको जुन वितृष्णा हो त्यो वितृष्णा अर्को ठाउँमा लगेर राखौँ न त भन्ने खालको परिस्थिति निर्माण नहुँदाखेरि मुलुकले तपाईँको चाहिँ फेरि तिनै मान्छेलाई पो घिसारेर लिएर आउनु पर्ने हो कि तिनै मान्छेलाई तपाईँको चाहिँ मतदान गर्नुपर्ने हो कि भन्ने परिस्थिति पनि देखिन्छ। त्यस्तो खालको परिस्थिति हुँदाखेरि त्यसले चाहिँ तपाईँको राजनीतिक स्थिरता दिँदैन। त्यसले तपाईँको कसैलाई पनि लार्जेस्ट पार्टी बनाउने वा तपाईँको चाहिँ सरकार एकलौटी सरकार बनाउन सक्ने परिस्थिति पनि बन्दैन। त्यस्तो खालको पोजिसन चाहिँ त्यसले त्यो इनस्टेबिलिटी भन्छ नि हामी कहाँ, अस्थिरता चाहिँ नि राजनीतिक अस्थिरता फेरि पनि उत्पन्न भइराख्ने पोजिसन बन्ने हो कि भन्ने डर चाहिँ उत्पन्न भएको छ।
सँगसँगै प्रतिनिधि सभा विघटनप्रति जसरी अहिले ओलीजी बडा चिन्तित देखिनुहुन्छ, उहाँले भने जस्तो यो संसद पुनर्स्थापना अहिलेको आवश्यकता अनि यो समस्याको समाधान हुन सक्छ जसरी उहाँ भन्दै हुनुहुन्छ?
सम्भावना छैन, त्यो सम्भावना म देख्दिनँ। तपाईँको छ नि पुनर्स्थापना हुँदाखेरि पनि जस्तो त्यो संसद त थियो नि त, त्यो संसदका सभामुख पनि उहाँकै पार्टीका मान्छे थिए, तर उहाँहरूले संसद त बोलाउन सक्नु भएन। त्यो ग्यापमा उहाँहरूले संसद बोलाएर तपाईँ कुराकानीहरू गर्न सक्नुहुन्थ्यो। जस्तो तपाईँको छ भने मतलब आगजनी पछाडिको भोलिपल्टै पनि 25 गते पनि, यो त सरकार त 27 गते बन्यो, यो 25 गते पनि त उसले चाहिँ नि तपाईँ पार्लियामेन्ट बोलाएर कुराकानी गर्न सक्नुहुन्थ्यो। उहाँहरू त प्वालमा लुक्नुभयो। उहाँहरूले तपाईँको समस्याको समाधान गर्नको लागि कुनै एउटा नयाँ अठोट गर्न सक्नु भएन। हाम्रो त सार्वभौम सत्ता सम्पन्न हाम्रो संसद भन्ने जुन हाम्रो लागि लागेको हो, हामीले निर्वाचित गरेर पठाएको मान्छेहरू हुन्, उनीहरू त कहीँ पनि थिएनन् सिनेरियोमा। त्यस कारणले गर्दाखेरि उहाँले जुन यो चाहिँ पुनर्स्थापनाको कुराकानी गरिराख्नु भएको छ, निर्वाचन हारिन्छ भन्ने डरले नै तपाईँको यो कुराकानीहरू गर्नुभएको हो।
अनि जस्तो यहाँले भने जस्तै जुन संसदलाई हामी सार्वभौम भन्छौँ त्यही कुरालाई सापट्टि लिएर उहाँ अहिले के भन्दै हुनुहुन्छ भने जनताले चुनेका प्रतिनिधिलाई घर फर्काएर जनतालाई यो सरकारले चाहिँ राजनीतिबाट बाहिर राखेको छ, राजनीतिबाट पर धकेलेको छ भन्नुहुन्छ।
होइन, उहाँले त राजनीति कहाँ गरिराख्नु भएको थियो? उहाँले त क्रोनिजम फैलाइराख्नु भएको थियो। भनेको क्रोनिजम भनेको त तपाईँको चाहिँ नि नातावाद, कृपावाद, फरियावाद वा त आफन्तवाद नै मतलब उहाँले चाहिँ प्रश्रय दिइराख्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि नै रिभोल्ट भयो। उहाँहरूले तपाईँको सोसियो इकोनोमिक कल्चरल आस्पेक्टबाट कुनै परिवर्तन गर्ने चाहना राख्नु भएन। कृषिमा, उद्योगमा, व्यापारमा तपाईँ कुनै नयाँ परिवर्तन ल्याउन सक्नु भएन। क्रोनिजहरू उत्पादन गर्ने र क्रोनिजहरूलाई नै तपाईँको चाहिँ नि बढुवा दिने उहाँको जुन क्रियाकलाप रह्यो त्यसले तपाईँको चाहिँ नि यो मुलुकमा नयाँ खालको कुरा हुन सक्ने वा तपाईँको आशाको बिन्दु पलाउन सक्ने वातावरण बन्छ भन्ने मलाई लाग्दैन अहिले पनि, र त्यो हिजो पनि थिएन, त्यसैले रिभोल्ट पनि भयो।
तर अझै पनि उहाँ के भन्नुहुन्छ भने नेकपा एमाले त्यस्तो दल हो, मेरै नेतृत्वमा यो दलले बहुमत ल्याउने ल्याकत राख्छ, तर त्यसका लागि चुनाव निष्पक्ष हुनुपर्छ, हामी चुनावसँग भागेर डराएर संसद पुनर्स्थापनाको कुरा गरिरहेका छैनौँ भन्नुहुन्छ।
अनि त्यो उहाँको दाबी राम्रो हो। त्यो तपाईँको चाहिँ उहाँ एकातिर उहाँले तपाईँको चाहिँ उहाँ त द्वेल दुईतिर दोधारे तरवार खेलिराख्नु भएको छ। एउटा एकातिर तपाईँको संसद पुनर्स्थापना हुनुपर्छ भन्नुहुन्छ, दोस्रोतिर हामी बहुमत पनि ल्याउँछौँ भन्नुहुन्छ र अनि त्यो त्यसका लागि तपाईँको चाहिँ एउटा वातावरण तयार पार्न खोजिरहनु भएको छ। तर मलाई लाग्दैन तपाईँको चाहिँ खड्गप्रसाद ओलीको नेतृत्वमा एमाले तपाईँको फेरि तपाईँको चाहिँ लार्जेस्ट पार्टी बन्ने सपना नदेखे पनि हुन्छ।
त्यो तपाईँ ग्यारेन्टीका साथ भन्नुहुन्छ?
त्यो एकदम चाहिँ ग्यारेन्टीका साथ भन्न सकिन्छ। किन भन्दाखेरि एउटा रिभोल्ट वा रेभुलेसनबाट पराजित भइसकेपछि त्यो तपाईँको त्यो शक्ति फेरि पुनर्स्थापित हुनको लागि टाइम लाग्छ। त्यो हामीले यो अहिले मात्रै होइन, पहिले पनि देखेको कुरा हो। जस्तो तपाईँको चाहिँ नि मतलब अघिल्लो आन्दोलनमा माओवादीका लागि तपाईँ माओवादीलाई भोट दिने ठुलो जनसङ्ख्या थिएन त्यो पहिलो निर्वाचनमा, मतलब संविधान सभाको देखिँदैन त्यो बाहिर, तर मान्छेले गएर एकपटक यसलाई चाहिँ भोट दिउँ भनेर दिए होइन। पछिल्लो पटक दिएनन् उनीहरूले, तर पहिलो पटक दिए। त्यस्तै अहिले तपाईँको चाहिँ नि यो ताततातै यत्रो तपाईँको चाहिँ नि मतलब अप्ठ्यारोमा यति धेरै अप्ठ्यारो गर्दाखेरि अनि त्यसको काहीँ रेस्पोन्सिबल नलिने, जसको जो प्रधानमन्त्री छ त्यसकै नेतृत्वमा तपाईँको चाहिँ नि मतलब त्यत्रो बिमाख भएको छ, अनि उहाँलाई नै उहाँको पार्टीलाई नै के भनेर बहुमत दिन्छन् मान्छेले?
अब म श्रोताका प्रश्नतर्फ लैजान चाहे यहाँलाई। हामीलाई सामाजिक सञ्जाल र टेलिफोन मार्फत धेरै श्रोताले प्रश्न सोध्नु भएको छ। संक्षेपमा मैले जवाफको अपेक्षा राखेँ। सबभन्दा सुरुमा चाहिँ लेखनाथ यात्री सोध्नुहुन्छ यहाँलाई, जेनजी आन्दोलनका नाममा सर्वोच्च अदालत जलाउनु ठिक हो कि अनि राष्ट्र राष्ट्रियता जोगाउन कङ्ग्रेस एमाले मिल्नु गलत हो त भनेर सोध्नुहुन्छ।
मेरो विचारमा तपाईँको छ भने त्यो जेनजी आन्दोलनमा त्यो जुन आगजनी भयो त्यो कुनै पनि हालतमा क्षम्य होइन। त्यसै कारणले गर्दाखेरि त्यो क्षम्य होइन मात्रै होइन, हामीले त जिम्मेवारी दिएर तपाईँको पहिलो र दोस्रो भएको पार्टी सरकारमा हुँदाखेरि पनि त जोगिएन। त्यो त कर्तव्य त उहाँहरूको थियो नि, उहाँहरू जिम्मेवार हुने हो नि, किन जिम्मेवार हुन सक्नु भएन? यो प्रश्नको उत्तर उहाँहरूले नै दिनुपर्ने हुन्छ, यो अरू सर्वसाधारणले दिएर पुग्दैन।
कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, आफूलाई कट्टर कम्युनिस्ट बताउने नेकपाका महासचिव विप्लवले राष्ट्रिय स्वाधीनताकोमा चाहिँ एमाले लिएको अडानले ऊमाथि चौतर्फी हमला भएको भन्नुभएछ। मतलब एमाले देशको राष्ट्रवादी पार्टी त हो रहेछ नि त, उहाँले समेत त्यसो भन्नुभयो भनेर सोध्नुहुन्छ।
उहाँले त्यसो भन्नुभयो भन्दैमा तपाईँको छ भने उहाँका कुराहरू मलाई त्यसो मतलब त्यसमा प्रतिवाद गर्नु छैन, तर मलाई के लाग्दैन भने नेकपा एमाले वा तपाईँको छ भने उहाँहरू यो विप्लव आफैले पनि चोख्याउँदैमा यो अहिलेको जुन खालको बिमाख भएको छ वा जुन खालको हाम्रा लागि नोक्सान भएको छ त्यो नोक्सानको भरपाई हुन्छ।
इटहरी सुनसरीबाट सीताराम प्याकुरेल सोध्नुहुन्छ, यो महाधिवेशनमा अध्यक्षका अर्का उम्मेद्वार ईश्वर पोखरेलको समूह नै केपी ओलीको समूह विरुद्ध ओर्लने तयारीमा देखिन्छ, ओलीको विकल्प ईश्वर पोखरेल हुन सक्छन् भनेर सोध्नुहुन्छ।
होइन, विकल्प त हुनलाई कुनै गाह्रो कुरा पनि होइन, तर कुरा के हो भन्दाखेरि उहाँहरूसँग छुट्टै भिन्नै कार्यक्रमहरू उहाँले एउटा कार्यक्रम प्रस्तुत गर्नुभएको छ ईश्वर पोखरेलले, तर त्यो सार्वजनिक भएको छैन। अब त्यस कारणले गर्दाखेरि उहाँले कस्तो आर्थिक, सामाजिक, राजनीतिक प्रस्तावहरू अगाडि सार्नु भएको छ भन्ने कुरा थाहा छैन। तर कुरा के हो भन्दाखेरि निर्वाचन कस्तो गराउने हुन् ओलीजीले, त्यसमा तपाईँको चाहिँ जित हारको फैसला हुन्छ।
हजुर, अब धेरैको चासोको एउटा विषय छ यो प्रश्न झापा हाँडी पोखराबाट प्रतीक्षा गौतम सोध्नुहुन्छ यहाँलाई, फागुन 21मा चुनाव हुन नसके के होला भन्ने चासो र चिन्ता छ, त्यसपछिको राजनीति चाहिँ कसरी अगाडि बढ्ने देख्नुहुन्छ भनेर सोध्नु।
मैले अलि अगाडि पनि भने तपाईँ चाहिँ यो निर्वाचन हुन सकेन कथन कदाचित भने यो चाहिँ सरकारको औचित्यमाथि प्रश्न उठ्छ, अनि त्यसपछि आएर फेरि तपाईँको चाहिँ विग्रह हुन सक्ने सम्भावनाहरू बढेर जान्छ। अब त्यस्तो नहोस् भनेर सहमति गरेर निर्वाचन गराउनेतर्फ तपाईँको चाहिँ अलि अगाडि सम्भवतः तपाईँको चाहिँ 1-1.5 महिना पछाडि धकेलेर भए पनि चुनाव चाहिँ हुन्छ, चुनावको विकल्प छैन।
अनि सँगसँगै जस्तो ओलीजी र उहाँको टिम नै विजयी भएर आयो भने चाहिँ एमाले विभाजन हुने विश्लेषण गर्ने पनि छन्, यहाँलाई यस्तो लाग्छ हार्ने समूह एमालेमै बस्न सक्ने अवस्था बन्ला भोलि?
मलाई त्यसको अहिले नै तपाईँको चाहिँ त्यो त्यस बारेमा तपाईँको चाहिँ प्रेडिक्सन गर्नु भनेको चाहिँ गलत कुरा हुन्छ। त्यो चाहिँ क्षमता, योग्यता र अलिकति तपाईँको चाहिँ कमर कसेर कसरी गर्नु सकिन्छ सकिँदैन भन्ने कुराको विश्लेषण गरिसकेपछि मात्रै त्यस्तो कुराको जवाफ दिन सकिने हुन्छ।
अब अन्तिममा चाहिँ जसरी एमालेका कार्यकर्ता नेताहरूले यो महाधिवेशन पछाडि हाम्रो लागि टर्निङ पोइन्ट बन्छ भनिरहेका छन्, त्यस्तो देखिन्छ?
यदि ओलीजीले जित्नुभयो भने टर्निङ पोइन्ट चाहिँ हुन्छ, किन भन्दाखेरि त्यो तपाईँको त्यसमा एमालेको ह्रास हुँदै जान्छ, त्यसले निराश हुने कार्यकर्ताहरूले पार्टी छोड्दै जाने हुन्छ। जस्तो 53% सदस्यहरूले तपाईँको नवीकरण नगर्नु भनेको त एमालेको लागि त भयङ्कर ठुलो नोक्सान हो नि त। हो, त्यस्तो खालको नोक्सान हुन सक्ने सम्भावना रहन्छ, त्यसैले टर्निङ पोइन्ट त हुन्छ नै।
हस्, समय दिनुभयो यहाँलाई, समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो अर्थशास्त्री एवं राजनीतिक विश्लेषक हरि रोक्का। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद।
गगन तेह्रथुमे, डोलराज पराजुली, बालकुमार बिरही लगायतका प्रश्नहरू हामीले कार्यक्रमको दौरानमा उठाइसकेका थियौँ। सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद भन्दै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुको साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।